फुल फुलेको नराम्रो कहाँ हुन्छ र? फेरि ढकमक्क फुल फुल्दा कसको मन रमाउँदैन र? हो, तेह्रथुम र संखुवासभाको पानी ढलो डाँडाले छुट्याएको तिनजुरे, मिल्के र जलजले क्षेत्रमा यतिबेला ढकमक्क गुराँस फुलेको छ। तिनजुरे क्षेत्रको वन चैतदेखि जेठसम्म गुराँसले ढकमक्क देखिन्छ। यस क्षेत्रमा रातो रातो, सेतो छिर्केमिर्के, सेतो अनि हल्का पहेँला रङका गुराँस फुल्छन्। 2 देखि 60 फिट अग्ला गुराँसका रुखले यो क्षेत्रको वन ढाकेको छ। नेपालमा पाइने लाली गुराँसका 32 प्रजाति मध्ये त्यस क्षेत्रमा 28 प्रजातिका गुराँस पाइने भएकाले अहिले तराईको बढ्दो गर्मी छल्न आन्तरिक पर्यटक लाली गुराँसको अवलोकन गर्न पुग्ने गरेका छन्। यतिबेला साना ठुला गुराँसका बोटमा फूलसँग रमाउँदै फोटो खिच्ने र पारी डाँडासम्म फुलेको फुल हेरेर रमाउनेहरू धेरै भेटिन्छन्। बेलबारी मोरङका पुरण कुलुङ राई।
मलाई एकदम राम्रो लागिरहेछ तिनजुरे क्षेत्र। चिसो राम्रो होइन, फुलहरू एकदम फुलिरहेछ, राम्रो लाग्यो।
समुद्री सतहबाट 1700 देखि 5000 मिटरसम्मको उचाइमा फैलिएको यो क्षेत्रमा गुराँस फुल्ने मौसममा बसन्तपुरदेखि सुरु हुँदै आरआर गार्डेन, तिनजुरे, चौकी बजार, मंगलबारे र गुफा पोखरी क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटक भेटिन्छन्। यो मौसममा तराईका जिल्लाबाट मात्रै होइन, पहाडी जिल्लाबाट पनि उत्तिकै सङ्ख्यामा मानिसहरू राताम्मे डाँडाकाँडा हेर्न आउने गरेका छन्। पाखरीबास 7 धनकुटाका आयुष्मा गतराजले पहिलो पटक आउँदा घर फर्किएर नजाउँ जस्तै लागेको बताउनुभयो।
मलाई चाहिँ यो तिनजुरे लाली गुराँस फुलेको ठाउँमा एकदमै रमाइलो लाग्यो। मैले चाहिँ फोटोहरूमा अब फेसबुकमा टिकटकमा देखेको थिएँ, सबैजना आएको रमाइलो गरेको, कस्तो होला भनेर आएको, साँच्चीकै रियलै एकदमै राम्रो रहेछ। त्यो बाटो चाहिँ व्यवस्थित बनाएर भयो भने चाहिँ एकदमै पर्यटकीय क्षेत्र छ यो तेह्रथुमको तिनजुरे भन्ने चाहिँ। एकदम खुसी लाग्यो मलाई, एकदमै रमाइलो। यहाँबाट छोडेर जानै मन लागिरहेको छैन।
अहिले गुराँस फुलेको हेर्न तिनजुरे आउनेको सङ्ख्या अत्याधिक छ। व्यवसाय पनि उत्तिकै बढेको छ। तिनजुरेका होटल व्यवसायी उमेश बुढाथोकी।
पर्यटकहरू अहिले तपाईँको यो चैतदेखि यता चाहिँ दिनको लगभग 1000-1500को दरले चाहिँ मान्छेहरू आइरहेको छन् यहाँ होइन। शुक्रबार शनिबार अझै बेसी हुन्छ। अरू दिन पनि दिनको 1000भन्दा बढी नै पर्यटकहरू चाहिँ यहाँ आइराख्नु भएको छ।
होटल व्यवसायमा पनि हिजोआज उत्साह देखिन्छ, तर यहाँ खानेपानीको चरम अभाव छ, जसका कारण पर्यटकले खाने र शौचालय जाने पानी समेत पाउँदैनन्। साथै फोहोर व्यवस्थापन राम्रोसँग हुन नसकेको र खानेपानीको अभाव हुँदा धेरै पर्यटकहरू रिसाउने गरेको एकजना होटल व्यवसायी सविता बुढाथोकीको दुखेसो छ।
यहाँ तिनजुरेमा अहिले लालीगुराँसको राजधानी हो तिनजुरे। यहाँ धेरै पर्यटकहरू आउनुहुन्छ, स्वदेशी तथा विदेशी पर्यटकहरू। अनि यहाँनिर चाहिँ यहाँको समस्याको बारेमा मैले थोरै कुरा यहाँलाई भन्न चाहेँ। हाम्रो तिनजुरेमा चाहिँ पानीको एकदमै धेरै समस्या छ। अनि यहाँनिर फोहोर मैलाको व्यवस्थापन राम्रोसँग भइराखेको छैन। अहिले हाम्रोमा अब टुरिस्टहरू आउँदै गर्दाखेरि हाम्रो नेपाली टुरिस्टहरूले चाहिँ यो ठाउँमा फोहोर मैलाहरू पिकनिक गर्दाखेरि आउँदा एकदमै धेरै फोहोर मैला गर्ने, त्यसलाई व्यवस्थापन नगरिदिने, हामीले भन्दाखेरि पनि नमान्ने। अनि यहाँ टुरिस्टहरू आउँदाखेरि मेन पानीको समस्याले गर्दाखेरि चाहिँ हाम्रो धेरै झगडा पनि हुन्छ। अब यहाँनिर बस्नको लागि आउनुहुन्छ, हाम्रो गेस्ट हाउस छ यहाँनिर, तर हामीलाई पर्याप्त मात्रामा वासरुममा खानलाई, घर रुम सफा गर्नलाई, कपडा धुनलाई आउने पर्यटकहरूलाई दिनलाई हामीले पर्याप्त पानी पाउन सकेका छैनौँ।
तिनजुरे मिल्के जलजले क्षेत्रमा पर्यटकको आगमन बढ्न थालेपछि लालीगुराँस नगरपालिकाले भौतिक विकास र व्यवस्थापनमा सक्रियता देखाएको छ। लालीगुराँस नगरपालिकाका प्रमुख अर्जुन माबुहाङ।
र अहिले त्यो उहाँले भने अब पानीको अभाव पनि सत्य हो, अब त्यो व्यवस्थापन हुन नसकेको सत्य हो, र अब फोहोर मैलाहरू बढेको पनि सत्य हो होइन। अब फोहोर मैलाको व्यवस्थापनमा चाहिँ हामी अलिकति वातावरण प्रकृति मैत्री हामी अब बाइलहरू नियम कानुनहरू बनाएर लाउँछौँ बिस्तारै। अब किन त्यहाँ चाहिँ के अरे प्लास्टिकको बोतलमा लगेर पानी खानेदेखि अब त्यहाँ लगेर पिकनिक खाने जुन रक्सी खाने होइन, मासु पकाएर खाने जुन छ नि, त्यसलाई त हामी अलिक नियन्त्रण गर्छौँ होला। किनभने बाहिरतिर अरू त्यस्तो ठाउँहरूमा त्यसरी पानीको बोतल लाने गएर पिकनिक सिकनिक खान दिँदैन। अब त्यसको त हामी अब सरसफाइमा लाग्छौँ र अब बाइल ल अब यो असारभित्रमा चाहिँ कार्यविधि र कानुनहरू निर्माण गर्छौँ।
गुराँस फुलेको वा हिउँ परेको हेर्न दैनिक 1000 देखि 1500 पर्यटक आउने गरेका छन्। तर आरआर गार्डेनदेखिको कच्ची बाटोले यात्रालाई शान्ति दिलाउँछ भने खानेपानीको समस्या र फोहोर व्यवस्थापन नहुँदा भने पर्यटक र व्यवसायीलाई खल्लो बनाउँछ। त्यसका लागि सरोकारवालाको ध्यान जान जरुरी छ।